हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्याटिस्टिक एन्ड प्रोबेबिलिटीबाट हाइपोथेसिस टेस्टिङको इक्जाममा सोधेको क्वेसन सोल्भ गर्छौँ। हाम्रो हाइपोथेसिस टेस्टिङबाट चाहिँ टोटल याद गर्नुहोला 22 मार्क्स जतिको क्वेसन सोध्छ एकोर्डिङ टु न्यू सिलेबस। नयाँ सिलेबस अनुसार हाम्रो तिनवटा क्वेसन सोध्छ है, तिनवटा क्वेसन सोध्छ। तिनवटा क्वेसनमा एउटा 7, अर्को 8 गरेर 15 र अर्को चाहिँ 8 मार्क्समा सोध्यो अथवा 7 मार्क्समा सोध्यो भने 22 देखि 23 मार्क्सको क्वेसन चाहिँ सोधिराखेको छ है त। हाइपोथेसिस टेस्टिङ भनेको यहाँबाट चाहिँ हाम्रो मार्क्स क्यारी गर्नको लागि एकदमै सजिलो हुन्छ। त्यसको लागि केही फर्मुलाहरू चाहिँ याद गर्नुपर्ने हुन्छ, त्यसको अरू उपाय नै छैन है। फर्मुला चाहिँ याद गर्नै पर्ने हुन्छ, कुन कन्डिसन अनुसारको फर्मुलाहरू याद गर्नुपर्ने हुन्छ, क्वेसनले के दिएको छ हामीले के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ है त। तपाईँलाई यदि स्ट्याटिस्टिक एन्ड प्रोबेबिलिटीबाट ओल्ड क्वेसन न्यू सिलेबस अनुसारको ओल्ड क्वेसनको सोलुसन चाहिएको छ भने चाहिँ तपाईँले मलाई वाट्सएप गर्न सक्नुहुन्छ, जसमा चाहिँ 9844845348 चाहिँ वाट्सएप नम्बर रहेको छ। यसमा तपाईँले वाट्सएप गरेर तपाईँलाई ओल्ड क्वेसन न्यू सिलेबस अनुसारको ओल्ड क्वेसनको सोलुसनको पिडिएफ सबै क्वेसनहरू एउटैमा इन्क्लुड भएको पिडिएफ चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले वाट्सएप म्यासेज गर्नुपर्ने हुन्छ। त्यसको लागि थोरै चाहिँ कस्ट रहेको छ है त, एकदम मिनिमम कस्ट रहेको छ। त्यति भइसकेपछि तपाईँलाई इक्जाममा सोध्ने जस्तो सुकै खालको क्वेसन न्यू सिलेबस अनुसार सोधेको क्वेसनहरू त्यही अनुसारको सोधिरहेको हुन्छ। त्यति भइसकेपछि तपाईँलाई इनफ हुन्छ है। सबै यदि भिडियो हेर्न तपाईँले भ्याउनुहुन्न भने चाहिँ त्यसको लागि सबै क्वेसनहरू एउटैमा पाउनुहुन्छ है त। ल, यो क्वेसन चाहिँ हाम्रो 2023 को फलमा न्यू सिलेबस अनुसारको 7 मार्क्समा सोधेको क्वेसन छ। हामी डिफ्रेन्ट भेराइटीको क्वेसनहरू चाहिँ सोल्भ गर्छौँ नै है। ल, क्वेसन पढाउँछौँ भन्दा पहिला, in random sample of 100 houses in a certain city it was found that 318 have internet facility। हेर्नु त, एउटा सिटीमा हजारवटा घर छन्, हजारवटा घरमा 318वटा घरमा इन्टरनेट फ्यासिलिटी रहेछ र अर्को एउटा नेबरिङ कन्ट्री, एउटा छिमेकी मुलुकमा चाहिँ जम्मा हेर्नु त 1200वटा घरमा 450वटा घरमा चाहिँ इन्टरनेटको फ्यासिलिटी रहेछ भनेर क्वेसनले सोधेको छ। अब हाइपोथेसिस के भनेको छ, test whether there is significance difference between houses of two cities having internet facility at 5% level of confidence भनेर त्यहाँ केही डिफ्रेन्स छ कि भनेर चाहिँ सोधेको छ है। अब क्वेसनमा के दिएको छ त्यो अनुसारको हामीले सोल्भ गर्नुपर्ने हुन्छ, फर्मुला युज गर्नुपर्ने हुन्छ। क्वेसनमा हेर्नु त हामीलाई कतै पनि एभरेजको कुरा गरेको छैन भनेपछि हामीले एभरेजतिर जानु पर्दैन। अब हेरौँ त, एउटा हामीले जुन सुरुमा एउटा सिटी दिएको छ त्यो सिटीको लागि हेर्नुहुन्छ भने स्याम्पल साइज भनेको एन वान भन्छौँ जसलाई 100 दिएको छ, 100 हाउस दिएको छ र कति घरमा चाहिँ हाम्रो इन्टरनेटको फ्यासिलिटी छ भनेर दिएको छ नि त। त्यो भनेको त एभरेज त होइन भनिसकेपछि त्यो एभरेज होइन भनेपछि एक्स वान भनेर डिनोट गरौँ। X one is equal to 318 घरमा। हेर्नु त, अब एनको कुरा आयो, एक्सको कुरा आयो भने जहिले पनि तपाईँले जानुपर्ने हुन्छ स्याम्पल प्रोपोर्सन है। स्याम्पल प्रोपोर्सन जसलाई हामी पी वान भनेर अब पी भनेर डिनोट गर्छौँ। अब वानको कुरा गर्दैछौँ भनेपछि यसलाई पी वान भनेर भन्छौँ। यसको फर्मुला जहिले पनि हुन्छ X one divide by N one है। तपाईँलाई क्वेसन सुरु गर्न आउँदैन भने पनि जे जे दिएको छ त्यो कुरा लेख्नुहोस् अनि दिएको गिभन डेटाबाट हामीले के निकाल्न सक्छौँ त्यो लेखिहाल्नुहोस्। पी वानको value X one by divide by N one गरेर पी वानको भ्यालु त निकाल्न सक्यौँ, 0.318 आयो। अब यसै गरी नेबरिङ सिटीको लागि हेरौँ त, नेबरिङ सिटीको लागि पनि सेम डेटा दिएको छ, स्याम्पल साइज दिएको छ, एन टू भनौँ जसलाई 1200 दिएको छ अनि त्यसमा इन्टरनेट फ्यासिलिटी भएको भनेको 450वटा घरमा छ अनि यसलाई हामी एक्स टू भनेर भन्छौँ। यसै गरी हामी पी टू पनि निकाल्न सक्छौँ। हेर्नु त, पी वान पनि निकाल्यौँ, अब पी टू पनि X two divide by N two भनेर निकाल्छौँ। यसको लागि 450 divide by 1200 is equal to 0.375 आयो है। यहाँसम्म त हामीले दिएको गिभन डेटा अनुसारको काम गरेको मात्र हो है। अब हेर्नु त, हाइपोथेसिस भनेको के हो त? हामीले एउटा एजुम गर्ने हो नि त है। हाइपोथेसिस भनेको चाहिँ एजुम गर्ने कुरा हो है। अब हाइपोथेसिस क्वेसनले जे भनेको छ त्यही एजुम गर्छौँ। The test whether there is significance difference between houses of two cities भनेर भनेको छ नि त। भनिसकेपछि क्वेसनले के भनेको हो त, difference in internet facilities between two countries भनेको छ। त्यहाँ चाहिँ इन्टरनेट फ्यासिलिटीको डिफ्रेन्स छ दुइटै कन्ट्रीमा भनिसकेको छ। दुइटैमा इन्टरनेटको फ्यासिलिटीको डिफ्रेन्स छ भनिसकेपछि इक्वल होइन नि त। डिफ्रेन्स हुनुको लागि इक्वल छैन क्या, ग्रेटर हुनसक्छ, स्मल हुनसक्छ, तर इक्वल चाहिँ होइन भनिसकेपछि पपुलेसन प्रोपोर्सन, हामी स्याम्पल प्रोपोर्सनको कुरा गर्छौँ पहिला। स्याम्पलमै छ नि त सबै डाटाहरू, त्यही भएर स्याम्पल प्रोपोर्सन छ हामीसँग भनिसकेपछि sample proportion is not equal of both cities भनेर भन्छौँ।
है। अब हामीले निकालेको हो भने त पपुलेसन स्याम्पल प्रोपोर्सन नै हो। Sample proportion are not equal in both countries. अब not equal आयो भने तपाईँले जहिले पनि भने यो भनेको के हुन्छ, नल हाइपोथेसिस हुन्छ। यो दिएको भनेको नल हाइपोथेसिस दिएको छ है। यतिसम्म लेख्नुहोस्, यसमा यो लेखिरहनुपर्छ भन्ने छैन, मैले नल हाइपोथेसिस हो भनेर भनेको मात्र। यति लेखिसकेपछि अब पहिलो स्टेपमा आउनुहोस्, अब स्टेप फलो गर्नुहोस् है त। एकदम इजी तरिकाले लेखिदिएको छ एकदम है। ल स्टेप वानमा के गर्छौँ हामी, हाइपोथेसिसलाई सेटिङ गर्छौँ। यो हाइपोथेसिस लेखिसकेको छौँ, हाइपोथेसिस सेटिङ गर्छौँ। हाइपोथेसिस सेटिङ गर्दाखेरि जहिले पनि सुरुमा नल हाइपोथेसिस लेख्छौँ है, नल हाइपोथेसिस लेख्छौँ। यो भनेको हाम्रो के हो, यसलाई हामी नल हाइपोथेसिस भनेर भन्छौँ। नल हाइपोथेसिस जहिले पनि सुरुमा नल हाइपोथेसिस लेख्ने है। नल हाइपोथेसिसलाई एच नटले डिनोट गर्छौँ र नल हाइपोथेसिस लेख्दाखेरि जहिले पनि विचार गर्नुहोला, यो नल हाइपोथेसिस लेख्दाखेरि P1 is equal to P2 भनेर लेख्नुपर्ने हुन्छ है। P1 is equal to P2। यदि is equal to आयो भने त्यो चाहिँ हाम्रो नल हाइपोथेसिस हुन्छ। अगाडि हामीले यसलाई नल, यो नल होइन है, यो चाहिँ H1 हो है, यसलाई चाहिँ हामी अल्टरनेटिभ हाइपोथेसिस भन्छौँ। यदि इक्वल टु आएन भने चाहिँ हाम्रो अल्टरनेटिभ हुन्छ है, सरी त्यसलाई हामी अल्टरनेटिभ भन्छौँ। इक्वल अथवा greater than equal, less than, less or equal यसरी आयो भने यो चाहिँ हाम्रो नल हाइपोथेसिस हुन्छ। इक्वल भन्ने कुरा आयो भने नल हाइपोथेसिस हुन्छ। यदि इक्वल आएन भने चाहिँ त्यति बेला हाम्रो अल्टरनेटिभ हाइपोथेसिस हुन्छ। दिएको चाहिँ हामीलाई अल्टरनेटिभ हाइपोथेसिस रहेछ है। एच not जहिले पनि सेट गर्दाखेरि जहिले पनि सुरुमा नल हाइपोथेसिस सेट गर्नुहोस्। नल हाइपोथेसिस सेट गर्दाखेरि जहिले पनि हामीलाई अहिले दिएको भनेको त पपुलेसन के अरे स्याम्पल प्रोपोर्सन हो भनेपछि त्यही स्याम्पल प्रोपोर्सनहरूलाई इक्वेट गर्ने, जहिले पनि गर्ने भनेको सुरुमा इक्वेट नै गर्ने हो है। जहिले पनि इक्वेट गर्ने, दुइटै इक्वल छ भनेर हामीले एजुम गरेको हो। यो भनेको दुइटैलाई इक्वल एजुम गर्नु। अब यसको स्टेटमेन्ट लेख्ने हो भने अब यो यसमा जे भनेको छ त्यही लेख्ने क्या। पपुलेसन, अब यसलाई पपुलेसन प्रोपोर्सन भन्यो भने population proportion of both cities are same or there is no significance difference in internet facilities between two countries भन्न सकियो। यसबाट हेरेर लेख्न सक्नु पऱ्यो है त। यसलाई हामीले अगाडि स्याम्पल प्रोपोर्सन भनेको छौँ, यसलाई स्याम्पल प्रोपोर्सन भन्दा पनि भयो है त। यति भयो। अब यसलाई अब त्यसपछि यसको अगेन्स्टमा एउटा लेख्नु पऱ्यो नि त हाइपोथेसिस, यो भएन भने के हुन्छ भन्ने कुरा त लेख्नु पऱ्यो। यसको अगेन्स्टमा भनेको H1 जुन सुरुमा तपाईँले यहाँ लेख्नु भएको हुन्छ यही लेख्ने हो है। यसमा चाहिँ हेर्नु त P1 is not equal to, अथवा यसकै अगेन्स्टमा लेख्ने हो भनेपछि यो इक्वल हो भनेपछि यसलाई not equal to गर्ने हो। P1 is not equal to P2 भनेको यो भनेको जहिले पनि not equal to आयो भने याद गर्नुहोस् यो भनेको टु टेल टेस्ट हो है। यो टु टेल टेस्ट हो। यदि ग्रेटर मात्र अथवा लेस मात्र आएको थियो भने त्यति बेला हुन्थ्यो हाम्रो वान टेल टेस्ट। यसरी is not equal to आयो भने टु टेल टेस्ट लेख्नै पर्ने हुन्छ यहाँ पछाडि। हामीले अब यस पछाडि टेबल हेर्दाखेरि टु टेल टेस्टको टेबल हेर्छौँ है। अब यसको स्टेटमेन्ट लेख्दाखेरि के भयो त हेर्नु त, is not equal to छ नि, there is difference, यो is not equal to भन्नुको मतलब डिफरेन्स हो नि त। There is difference between facilities, internet facilities between two countries है। यसको स्टेटमेन्ट यो लेख्नु पर्यो। पहिलो काम यति मात्र हो, हाइपोथेसिस सेटिङ गऱ्यौँ, एउटा पहिलो स्टेप सक्यो। अब त्यसपछिको स्टेपमा चाहिँ हामीले फर्मुला युज गर्नुपर्ने हुन्छ। यो भनेको फर्मुलावाला स्टेप हो है त। फर्मुला टेस्ट, स्ट्याटिस्टिकलाई टेस्ट गर्नु पर्यो। यो टेस्ट गर्दाखेरि जहिले पनि अन्डर एच नटमा नै गर्छौँ, under H naught the test statistic is भनेर लेख्छौँ है त। स्ट्याटिस्टिक is भनेर यो फर्मुला याद गर्नु पर्यो। अब पपुलेसन प्रोपोर्सन र स्याम्पल प्रोपोर्सन दिएको बेला तपाईँले यो फर्मुला याद गर्नुपर्ने हुन्छ है। स्याम्पल प्रोपोर्सन दियो भने यो फर्मुला जहिले पनि माइन्डमा राख्नुहोस्, यति हो। यो फर्मुला स्याम्पल प्रोपोर्सन दिएको बेला कुनै पनि मिनको कुरा गरेको छैन, एभरेजको कुरा गरेको छैन भने यति बेला यो फर्मुला युज गर्नुपर्ने हुन्छ। यति बेला यो फर्मुला युज गर्नुको लागि हेर्नु त यो पी क्याप यो क्यू क्यापको फर्मुला हुन्छ x one plus x two divide by n one plus n two, सबै भ्यालु दिएको हुन्छ दिन चाहिँ है। हेर्नु त एक्स वान पनि दिएको छ, एक्स टू दिएको छ, एन वान दिएको छ, एन टू दिएको छ, त्यो क्वेसनमा दिएको छ, सबै भ्यालुहरू दिएको छ है। भनेपछि भ्यालु राखिदिनुहोस् जस्ट। अब भ्यालु राखिदिनु भयो भने पी क्याप आउँछ, पी क्याप आइसकेपछि क्यू क्यापमा समस्या हुँदैन। पी निकाल्ने हो सुरुमा, क्यू भनेको त वान माइनस पी गर्ने हो है। वान माइनस पी गर्दाखेरि क्यू क्याप पनि आयो। अब यसमा अरू के के रह्यो त हेर्नु त, यो पी वान पी टू त हामीले सुरुमै निकालिसकेको छौँ है, स्याम्पल प्रोपोर्सन भनेर सुरुमा निकालेको छौँ। अब जेडको भ्यालु निकाल्न सक्यौँ। यो जेडको फर्मुला जहिले पनि यो निकाल्नुपर्छ, जेड स्क्वायर टेबल हेर्नेलाई है। यो अब त सबै भ्यालु छ, हेर्नु त कुनै भ्यालु नभएको त छैन। पी क्याप क्यू क्याप हो हामीलाई अननोन, यो पनि हामीले निकालिसक्यौँ। अब जस्ट भ्यालु राखिदिनु भयो भने हाम्रो आन्सर आउँछ 1318 minus 0.375 अनि डिभाइडमा सबै भ्यालु राखिदिनुहोस् तपाईँको, अनि जेडको भ्यालु आउँछ। यसलाई हामी जेड क्यालकुलेटेड भनेर भन्छौँ। यहाँ नेगेटिभ आयो भने पनि तपाईँले यसलाई पोजिटिभ बनाउनु होला मोडुलस साइन लिएर। Z calculated is equal to 2.792 आउने भयो। यो भनेको जेड क्यालकुलेटेड आयो। अब जेड एउटा क्यालकुलेटेड हुन्छ, एउटा टेबुलेटेड हुन्छ है, दुइटै मिल्यो भने हाम्रो हाइपोथेसिस त्यही अनुसारको हाइपोथेसिस चाहिँ हाम्रो राइट हुने भयो। अब यो जेड क्यालकुलेटेड भयो। अब स्टेप नम्बर थ्रीमा आउनुहोस्। स्टेप नम्बर थ्रीमा level of significance. Level of significance भनेको हाम्रो दिएको हुन्छ क्वेसनमा। यदि क्वेसनले दिएन भने अल्फाको भ्यालु जहिले पनि 0.05 लिनु होला। क्वेसनले दिएको छ भने जति दिएको छ त्यति हुने भयो। अब हामीलाई हेर्नु त 5% भनेको त 0.05 हो, 0.05 दिएको छ। यसपछि हामी क्रिटिकल भ्यालु हेर्छौँ। क्रिटिकल भ्यालु कसरी हेर्छौँ त हेर्दाखेरि अल्फाको भ्यालु, एउटा अल्फाको भ्यालु हेर्छौँ 0.05 र टु टेल टेस्टमा 0.05 टु टेल टेस्ट भनेको त जहिले पनि अब त यो यादै हुने बेला भइसक्यो, 1.96 नै हुन्छ है। हेर्नु 0.05 यो भनेको हेर्ने भनेको यो टेबल हेर्नु पऱ्यो, क्रिटिकल भ्यालु टेबल हेर्नु पऱ्यो। हेर्नु त क्रिटिकल भ्यालु भनेको छ नि त, क्रिटिकल भ्यालु टेबल हेर्नुको लागि एउटा टु टेल टेस्टमा जानुहोस्, यता 5%मा जानुहोस् भनेको 1.96 भयो, 1.96 हेर्नु पऱ्यो। यदि वान टेल भयो भने तल्लो हेरिदिउँ 1.96। अब हेर्नु त एउटा जेड ट्याबुलेटेड भयो, एउटा जेड क्यालकुलेटेड भयो। अब यसलाई कम्पेयर गर्ने डिसिजन लिँदाखेरि चाहिँ एउटा जेड क्यालकुलेटेड कुन बढी छ कुन कम छ हेर्नु पऱ्यो नि त होइन। अब जेड क्यालकुलेटेड चाहिँ हाम्रो हेर्नु त जेड क्यालकुलेटेड जुन भ्यालु छ यो भ्यालु भनेको जेड ट्याबुलेटेड भ्यालुभन्दा बढी छ। हेर्नु त जेड ट्याबुलेटेड भ्यालुभन्दा यो भ्यालु बढी छ। क्यालकुलेटेड भ्यालु बढी भयो भने एच वानलाई एक्सेप्ट गर्छौँ, एच नटलाई चाहिँ रिजेक्ट गर्छौँ। तर जेनरली लेख्दाखेरि कस्तो लेखेको पाइन्छ भन्दाखेरिमा कतिपयले एच not is rejected मात्र पनि लेखेको भेटाइन्छ, एच not is rejected भनेर भन्छौँ। अब एच not rejected भइसकेपछि एच वान एक्सेप्ट भनेर लेख्छौँ, लेख्नु चाहिँ हामी अब एच वान एक्सेप्ट भयो नि त, यो केस चाहिँ याद गर्नुहोस् है। ल यति कहिलेकाहीँ यो इक्वल पनि हुनसक्छ है, यो इक्वल भएको बेला पनि हाम्रो एच वान नै एक्सेप्ट हुने हो। एच वानमा अब एच वान एक्सेप्ट भइसकेपछि हामीले कन्क्लुड गर्नु पऱ्यो नि त। कन्क्लुड गर्दाखेरि एच वानमा हेर्नु त के लेखेको छौँ, अब एक्सेप्ट हाम्रो यो वाला भयो, यो वाला एक्सेप्ट हुनुको मतलब यसमा भएको स्टेटमेन्ट लेख्नु पऱ्यो, there is difference between internet facility between two country भनेर है। There is significant difference houses of two cities having internet facility भनेर जुन एसेट भयो त्यसको स्टेटमेन्ट जे छ त्यही लेख्नु पऱ्यो है। एच not चाहिँ रिजेक्ट भइसक्यो, एच not reject भएको हो भनेपछि एच वान एसेप्ट भएको हो। अब यसमा भएको स्टेटमेन्ट चाहिँ हामीले लेख्नुपर्ने हुन्छ है। अब यो भयो एउटा खालको क्वेसन। यसमा हाम्रो पी क्यू अब यसरी पपुलेसन प्रोपोर्सन स्याम्पल प्रोपोर्सन दियो भने तपाईँले यो फर्मुला युज गर्नुहोला। अब हामी एउटा नेक्स्ट क्वेसन गर्छौँ। हामी यस्तो धेरै क्वेसन गर्छौँ, त्यसपछि तपाईँलाई स्टेप पनि याद भइहाल्छ, स्टेपहरू याद गर्नु पर्ने हुन्छ है मेन चाहिँ। ल अब यो क्वेसन गर्छौँ, त्यसपछि हामीलाई यसमा फेरि स्टेपहरू याद भइहाल्छ, त्यही स्टेप फलो गर्ने हो है। एकदम सबै खालको क्वेसनहरूमा अलिअलि मात्र फरक हुने हो, नत्र सबै कुराहरू उस्तै हो। यो डिसिजन गर्ने कुरा उयो हो होइन, टेबल हेर्ने कुरा भइहाल्यो, लेभल अफ सिग्निफिकेन्स भइहाल्यो, यो भनेको त सबैको लागि सेम भइहाल्यो। अब हाम्रो मेन भनेको चाहिँ यो टेस्ट स्ट्याटिस्टिक गर्दाखेरि चाहिँ कुन फर्मुला युज गर्ने त गिभन डेटा अनुसार है। ल नेक्स्ट क्वेसन गरौँ। हाम्रो 2023 को फलमा न्यू सिलेबस अनुसारको 7 मार्क्समा सोधेको question. A quality control engineer at a light bulb factory need to estimate the average life of a large shipment of light bulb. The process standard deviation is भनेर यो चाहिँ हामीले यो क्वेसन चाहिँ हाम्रो यो क्वेसन भनेको हामीले गरेको छैन है। ल अब यति भइहाल्यो। The process standard deviation is known of light bulb. The process standard deviation is फेरि त्यही बढिएछ है, सरी, स्ट्यान्डर्ड डेभिएसन दिएको छ 100। A random sample 64 light bulb indicated a sample mean of 350 hours. Would you claim that the manufacturer has the right to state that the light bulb last on average of 400 hour at 5% level of significance भनेर सोधेको छ। यसरी 5% लेभल अफ सिग्निफिकेन्स यस्तो दियो भने तपाईँले बुझ्नु होला कि यो हाइपोथेसिसको क्वेसन हो भन्ने कुरा थाहा भइहाल्छ। अब हेर्नु यहाँ दिएको कुरा लेखौँ, तपाईँलाई दिइसकेको कुरा लेख्यो भने आफै आइडिया आउँछ क्या। सबैभन्दा पहिला स्याम्पल साइज दिएको छ 64 बल त लगेको छ, हेर्नु त यसमा दिएको छ होला लास्टमा 64 बल भनेर हामीलाई भनेको छ। हेर्नु त ऱ्यान्डम स्याम्पल 64 जुन जुन हामीलाई दिएको छ त्यो लेख्नु। 64 स्याम्पल भनेपछि स्याम्पल साइज दियो, अनि हामीलाई मिनको कुरा गरेको छ यो क्वेसनमा। हेर्नु त स्याम्पल मिन भनेको छ नि, स्याम्पल मिन लेख्नु त 350। क्वेसन धेरै कम्प्लेक्स नबनाउने क्या है, एकदम त्यहाँभित्र भएको कुराहरूलाई जस्ट एक्स्ट्रा मात्र गर्ने क्या।
है। क्वेसन अलिकति लङ छ भनेर त्यसमा हामीले चिन्तित हुनु पर्दैन, त्यहाँभित्र भएको कुराहरूलाई हामीले जस्ट लेख्न सक्यो भने सकिहाल्यो। स्याम्पल मिन दिएको छ हामीले लेख्यौँ, स्याम्पल साइज दिएको छ लेख्यौँ, स्याम्पल स्ट्यान्डर्ड डेभिएसन पनि दिएको छ। हेर्नु त यसमा सिधै सुरु क्वेसनले क्लियरली भनेर भनेको छ स्याम्पल स्ट्यान्डर्ड डेभिएसन भनेर हामीलाई 100 आवर दिएको छ है। स्याम्पल स्ट्यान्डर्ड डेभिएसन 100 our दिएको छ, जसलाई हामी एस भनेर डिनोट गर्छौँ, कहिलेकाहीँ सिग्मा भनेर डिनोट गरेको पनि पाइन्छ है। यति भइसकेपछि अब हामीले के गर्नुपर्छ भन्दाखेरिमा हाइपोथेसिस लेख्नु पर्यो। हाइपोथेसिस भनेको चाहिँ अब एउटा के एजम्सन जस्तै भयो क्या है, एजम्सन जस्तो लेख्नु पर्यो। अब life of the bulb is less than 400 hours भनेर सोधेको छ क्वेसनले नै। Would you claim that the manufacturer has the right to state that the light bulb last भनेको त्योभन्दा कम भन्न खोजेको हो क्या, खासमा लेस देन भन्न खोजेको छ। अन एभरेज लाइफ यतिभन्दा कम हुने चाहिँ यतिभन्दा कम छ भनेर चाहिँ सोधेको हो क्या खासमा। Life of the bulb is less than 400 hour भनेर चाहिँ हाइपोथेसिस लेख्नु पर्यो। क्वेसनले जे भनेको छ त्यसलाई चाहिँ हामीले हाइपोथेसिस मान्छौँ क्या है। अब कोही यो भन्नुको मतलब त the life of the bulb is less than 400 hour भन्नुको मतलब हाम्रो मिन जुन छ यो मिनकै कुरा गरेको त हो नि होइन। यसमा हामीलाई एभरेज भनेको छ नि त, एभरेजको कुरा गरेको छ भने चाहिँ मिन भनेको हामी म्यु भनेर डिनोट गर्छौँ। अनि 400 भन्दा कम भनेर क्वेसनले भनेको छ, यो भनेको हाम्रो H1 हो खासमा है। यसलाई हामी अल्टरनेटिभ हाइपोथेसिस भनेर भन्छौँ, किनभने इक्वल टूको कुरा कतै छैन भने त्यसलाई हामी अल्टरनेटिभ हाइपोथेसिस भनेर भन्छौँ। यो हाइपोथेसिस लेख्न चाहिँ जान्नु पऱ्यो क्या, मेन भनेको यति हो। तपाईँले यो हाइपोथेसिस लेख्न जान्नुभयो भने त्यसपछिको प्रोसिड्युर भनेको त सबै क्वेसनको लागि सेम सेम नै हुन जान्छ है। The life of the bulb is less than 400 यो क्वेसनमा दिएको हुन्छ, त्यो क्वेसनलाई चाहिँ तपाईँले यहाँ लेख्न जान्नु पर्यो। अब यसपछिको हेर्नु त प्रोसेस भनेको सेटिङ हाइपोथेसिस। सेटिङ हाइपोथेसिस गर्दाखेरि जहिले पनि सुरुमा नल हाइपोथेसिस लेख्नु होला। एच not भनेको नल हाइपोथेसिस हो। नल हाइपोथेसिस लेख्दाखेरि जहिले पनि यो mu is equal to 400 लेख्नु होला। अगाडिको क्वेसनमा हाम्रो स्याम्पल प्रोपोर्सनको कुरा थियो, त्यही भएर P1 र P2 दुईटा थियो, त्यही भएर P1 is equal to P2 गरेको थियौँ। अब यो भनेको त सिङ्गलको लागि हो, सिङ्गलको लागि हो भनिसकेपछि म्यु is equal to जति दिएको हुन्छ हेर्नु त यसमा हुन्छ जति यो सिधै योसँग इक्वल गरिदिने क्या है, सुरुमा इक्वल नै गरिदिने, सिङ्गलको लागि हो नि त, सिङ्गलको लागि mu is equal to 400 गरिदिनुहोस्। यसको अब स्टेटमेन्ट लेख्न आइहाल्छ, mean life of the bulb is 400 hours है, 400 our यसकै यही जुन लेखेको छ यसलाई हामीले ल्याङ्ग्वेजमा मात्र लेखेको हो। अब यसको अगेन्स्टमा एउटा हामीले राख्नुपर्ने हुन्छ जसलाई हामी अल्टरनेटिभ हाइपोथेसिस भनेर भन्छौँ, त्यसलाई H1 ले डिनोट गर्छौँ। यो लेख्दाखेरि जहिले पनि सुरुमा हामीले जुन हाइपोथेसिस लेखेको हुन्छौँ यही लेख्नुपर्ने हुन्छ क्या। यही हेर्नु त यहीँनिर छ नि त, यो डाइरेक्ट यही लेखिँदा हुन्छ, mu is less than 400 hours। यसलाई हामी जहिले पनि लेस देन छ अथवा ग्रेटर देन छ भने यसलाई वान टेल टेस्ट भन्छौँ। Is not equal to भयो भने याद गर्नुहोस् टु टेल टेस्ट हो। लेस और इक्वल ग्रेटर भइदियो भने हाम्रो वान टेल टेस्ट हुन्छ। यति कुरा चाहिँ विचार गर्नु होला, यो पछाडिपट्टि लेखिदिने है। अब यसलाई त ल्याङ्ग्वेजमा लेख्न सकिहाल्यो, mean life of the bulb is less than 400 hour, यति चाहिँ लेख्नु पऱ्यो है। ल एउटा काम सकियो। अब यसपछिको काम भनेको बल्ल फर्मुलाको काम आयो क्या। यो भनेको फर्मुलावाला स्टेप हो है। टेस्ट स्ट्याटिस्टिक गर्दाखेरि अन्डर एच नटमै गर्छौँ। यसको लागि फर्मुला भनेको जेड is equal to, अब हामीलाई म्यु दिएको छ, स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने फर्मुला याद गर्नु होला, X bar minus mu divide by S divide root N हुन्छ। यो भनेको हाम्रो खासमा स्ट्याटिस्टिक माइनस, यसलाई यसरी पनि लेख्न सकिएको हुन्छ। यो भनेको आएको भनेको चाहिँ statistic minus parameter divide by standard error हो। स्ट्याटिस्टिक भनेको चाहिँ अहिले हामीलाई एक्स बार दिएको छ, प्यारामिटर भनेको म्यु पनि दिएको छ, र स्ट्यान्डर्ड इरोर भनेको सिग्मा र एनको भ्यालु के अरे एस अथवा स्ट्यान्डर्ड डेभिएसन दिएको बेला हामी S divide by root N भनेर भन्छौँ नि त, त्यही भएर यो फर्मुला हुने भयो है, X bar minus mu divide by S root over N। अब यो सबै भ्यालु दिएको छ, तपाईँले राख्नुहोस् मात्र। -4 आएको छ, यो -4लाई पनि तपाईँले यसलाई मोडुलस लिएर पोजिटिभ बनाइदिनु होला, यो पोजिटिभ भयो। अब यसपछिको काम भनेको के हो त? तपाईँ स्टेप याद गर्नुहोस्, लेभल अफ सिग्निफिकेन्स अथवा लेभल अफ कन्फिडेन्स भन्दा पनि हाम्रो त क्वेसन भनेको त जहिले पनि हाम्रो सिग्निफिकेन्समा हुन्छ नि त। कन्फिडेन्स भनेको त अगाडिको च्याप्टरमा भइहाल्यो होइन, यसमा सिग्निफिकेन्स भनेर भन्छौँ जेनरली। सिग्निफिकेन्स, लेभल अफ सिग्निफिकेन्स हामीलाई दिएको हुन्छ, यसमा समस्या भएन। दिएन भने तपाईँले जहिले पनि 0.05 लिनु होला है। अब क्रिटिकल यसपछि यो भइहाल्यो, त्यसपछि क्रिटिकल भ्यालु हेर्नुपर्छ। क्रिटिकल भ्यालु हेर्दाखेरि टेबलमा हेर्छौँ, कसमा हेर्छौँ त होइन, अल्फाको भ्यालु 0.05 र वान टेल टेस्टमा अल्फाको भ्यालु 0.05, वान टेल टेस्टमा हेर्नु त अल्फाको भ्यालु तपाईँले 0.05 भनेको यही भइहाल्यो, वान टेल टेस्ट भनेको यो भइहाल्यो, तल्लोवाला राइट टेल भनेको हुन्छ, लेफ्ट टेल भनेको हुन्छ, यो भनेको हाम्रो वान टेल हो है। राइट टेल र लेफ्ट टेल पनि भनेको हुन्छ, योलाई वान टेल भनेर भन्छौँ। 0.05मा हेर्नुहुन्छ भने एउटा पोजिटिभ एउटा नेगेटिभ छ, लेफ्ट हुँदाखेरि नेगेटिभ राइट हुँदाखेरि पोजिटिभ हो, हामी पोजिटिभ नै लिन्छौँ। 1.645, 1.645 है। ल यो भयो। अब यसपछि डिसिजन लिने हो। डिसिजन लिँदाखेरि हामीले जेड ट्याबुलेटेड र जेड क्यालकुलेटेड भ्यालु चाहिँ हामी कम्पेयर गर्छौँ। जेड क्यालकुलेटेड भ्यालु अहिले बढी छ, हेर्नु त, बढी अथवा कहिलेकाहीँ इक्वल पनि हुनसक्छ, अहिले बढी छ, बढी अथवा इक्वल भयो भने हामी के गर्छौँ त एच वानलाई एक्सेप्ट गर्छौँ, रिजेक्ट चाहिँ एच नटलाई रिजेक्ट गर्छौँ। तर जेनरली हामी रिजेक्ट जेड एच not मात्र भन्यो भने पनि फरक पर्दैन। अब एच नटलाई यसलाई रिजेक्ट गर्ने हो भने एउटा त एक्सेप्ट गर्नु पऱ्यो नि त, एच वानलाई एक्सेप्ट गर्ने हो भने यसमा भएको हाइपोथेसिस लेख्ने क्या। अब यसमा हामीले भनेको छौँ नि त एउटा स्टेटमेन्ट एच वानको, हेर्नु त एच वान भनेको mean life of the bulb is less than 400, हाम्रो आन्सर यही हुने भयो, mean life of the bulb is less than 400 hour है। यति चाहिँ हाम्रो हुने भयो आन्सर। ल यति गर्न सक्यो भने त हाम्रो यस्तो खालको क्वेसन तपाईँले बुझ्नुपर्ने भनेको स्टेप नम्बर 2 हो। यो स्टेप नम्बर 2मा फर्मुला कुन युज गर्ने भन्ने मात्र। ल यसपछि फेरि एउटा क्वेसन गर्छौँ जुन चाहिँ हाम्रो 2024 को फलमा न्यू सिलेबस अनुसार 8 मार्क्समा सोधेको क्वेसन छ है त। ल a random sample of 200 bolts manufactured by a machine A and 400 bolt manufactured by a machine B, यसरी दुईटा दुईटा दिएको छ है हामीलाई। Showed 19 and 5 defective bolt respectively. Test the hypothesis that machine B is performing better than A at 5% level of significance भनेर क्वेसन सोधेको छ। अब मेसिन ए को लागि एउटा डाटा लेखौँ, मेसिन बी को लागि दुईवटा अर्को डाटा लेखौँ, त्यसपछि हाम्रो काम तमाम भइहाल्छ। हेर्नु त मेसिन ए को लागि लेखौँ, स्याम्पल साइज दिएको छ है, जुन जुन दिएको छ त्यो लेख्नुहोस् क्या है। स्याम्पल साइज दिएको छ 200 अनि नम्बर अफ डिफेक्टिभ, अब यसमा कुनै एभरेजको कुरा गरेको छैन भने त्यसलाई हामी लेख्छौँ नम्बर अफ डिफेक्टिभ बोल्ट मात्र भनेको छ, एभरेजको कुरा गरेको छैन। अब एभरेजको कुरा गरेको छैन भने हामी एक्स बार भनेर लेख्दैनौँ, सिधै एक्स मात्र लेख्छौँ है त, एक्स मात्र लेख्छौँ। Manufactured by a machine A 100 bolts manufactured by B भनेर दिएको छ। अब यसमा अब दुइटैबाट डिफेक्टिभ, एबाट डिफेक्टिभ भएको भनेको 19 र बीबाट डिफेक्टिभ भएको भनेको 5वटा बोल्टहरू, 200मा 19 डिफेक्टिभ, 100मा 5 डिफेक्टिभ भनेर क्वेसनले दिएको छ। यसपछि अरू के दिएको छ भन्दाखेरिमा test hypothesis the machine B is performing better than A, बीले चाहिँ ए भन्दा बेटर चाहिँ पर्फर्म गरेको छ भनेर चाहिँ क्वेसनले सोधेको छ है त। ल यो पनि हाम्रो स्याम्पल प्रोपोर्सन निकाल्नुपर्ने हुन्छ। स्याम्पल प्रोपोर्सन निकाल्नु पऱ्यो, P1 निकाल्नु पऱ्यो, P2 निकाल्नु पऱ्यो। किन भन्दाखेरि नि हामीलाई एभरेजको कुनै पनि कुरा गरेको छैन, जम्मा टोटल स्याम्पल दिएको छ, त्यो स्याम्पलभित्रको केही स्याम्पलहरू चाहिँ डिफेक्टिभ भनेर दिएको छ, तर एभरेज भनेको छैन भने तपाईँले बुझ्नु होला पपुलेसन प्रोपोर्सन, स्याम्पल प्रोपोर्सनको कुरा गर्नुपर्ने हुन्छ। त्यसको लागि सायद एउटा क्वेसन हामीले यहाँभन्दा अगाडि गऱ्यौँ र यही पार्ट यहीँभन्दा अगाडि गऱ्यौँ नि होइन, जस्ट अगाडिको भन्दा सुरुको क्वेसन चाहिँ हामीले यस्तै खालको क्वेसन गरेको थियौँ होला है। P1 निकाल्यौँ, x1 by N1 गरेर 0.095 आयो। मेसिन बीको लागि पनि त्यसै गरी डाटाहरू लेखौँ, N2 100 दिएको छ, x2 यसलाई बार चाहिँ नभनौँ है, बार नभनौँ, किनभने बार भनिसकेपछि यो एभरेजको कुरा हुन्छ। X2 is equal to 5 अनि स्याम्पल प्रोपोर्सन भनेको x2 divide by N2 है। अब त यो तपाईँले याद गर्नै पर्ने हुन्छ, सिधै प्रोपोर्सन निकाल्नको लागि x2 divide by N2 गर्नुपर्छ अनि यो भ्यालु आउँछ। अब हाइपोथेसिस लेखौँ त्यसपछि है, सेम सुरुको क्वेसन हो क्या यो है, त्यस्तै हो। अब हाइपोथेसिस भनेको त क्वेसनले के भनेको त बीले पर्फर्म गर्छ ए भन्दा राम्रो भनेको हो नि त। हेर्नु त machine B has number of defective item less than machine A, A भनौँ यो बी होइन है ए। अब मेसिन बीले चाहिँ राम्रो पर्फर्म गर्नको लागि त्यसबाट प्रोड्युस हुने जुन डिफेक्टिभ आइटम हुन्छ त्यो त कम हुनु पऱ्यो नि त। अब है डिफेक्टिभ आइटम चाहिँ बीले राम्रो पर्फर्म गर्नको लागि कम हुनु पऱ्यो। त्यो भन्नको लागि अब हाम्रो यसमा के हुन्छ, पपुलेसन प्रोपोर्सन, स्याम्पल प्रोपोर्सनको कुरा आइसकेको छ। स्याम्पल प्रोपोर्सन चाहिँ P2 को चाहिँ P1 को भन्दा कम हुनु पऱ्यो। त्यो P1 P2 भनेको त हाम्रो अहिले के भइसक्यो, डिफेक्टिभमा गइसकेको छौँ नि त। त्यही भएर P2 भनेको स्याम्पल अथवा मेसिन बीबाट प्रड्युस हुने जुन छ स्याम्पलहरू अथवा त्यो बोल्टहरू, त्यो चाहिँ हाम्रो मेसिन एबाट प्रड्युस हुने भन्दा कम डिफेक्टिभ हुनु पऱ्यो भनेको मतलब यसरी लेख्नु पऱ्यो नि त यसलाई P2 is less than P1। यसरी हामीले यसलाई म्याथमेटिकल टर्ममा पनि यसरी लेख्नुपर्ने हुन्छ, P2 is less than P1 है। यो भनेको हाम्रो is not equal to अथवा यसरी लेस अथवा ग्रेटर मात्र आयो भने यसलाई हामी अल्टरनेटिभ हाइपोथेसिस भनेर भन्छौँ।
यति चाहिँ तपाईँले लेख्न जान्नु पऱ्यो। मेन भनेको चाहिँ यति हो। यो लेख्न जान्नुभयो भने अब त्यसपछिको प्रोसिडर भनेको सबैको लागि सेम नै हो। अब टेस्ट हाइपोथेसिस टेस्ट गर्नको लागि सुरुमा नल हाइपोथेसिस लेख्छौँ। नल हाइपोथेसिसलाई डिनोट गर्ने भनेको एच not. H not भनेको जहिले पनि P1 is equal to P2। यसमा जुन हुन्छ नि यहाँनिर लेखेको P1, हेर्नु त, P2 is less than P1 भनेको छ नि त। अब यहाँ लेख्दाखेरि जहिले पनि इक्वल टु नै गर्ने हो, जहिले पनि यहाँ इक्वल गर्ने, यो कुरा जहिले पनि ख्याल गर्नु होला, यहाँनिर इक्वल नै गर्नुहोस्। अब यसलाई इक्वल गरिसकेपछि अब त यो लेख्न सकिहाल्यो। हेर्नु त, defective item of both machine is same भनेर भन्नु पऱ्यो है, अथवा पपुलेसन प्रोपोर्सन is same भन्न पायो, यो भयो। त्यसपछि यसको अगेन्स्टमा एउटा हाइपोथेसिस लेख्नु पऱ्यो जसलाई हामी H1 भनेर भन्छौँ। त्यो भनेको अल्टरनेटिभ हाइपोथेसिस हो। यसलाई अब हेर्नु त, यो लेख्दाखेरि जहिले पनि ऊ यहाँनिर लेखेको हुन्छ नि, यही लेख्ने हो क्या सिधै। हेर्नु त, P1 is greater than P2 हो नि त, P1 is greater than P2। यसलाई हामी वान टेल टेस्ट भनेर भन्छौँ। Is greater भनेको छ नि त, not equal to भयो भने मात्र टु टेल टेस्ट हुन्छ। यति कुरा याद गर्नुहोस्, वान टेल टेस्ट हो। अब यहाँ लेख्दाखेरि हेर्नु त, machine A has more defective item, यसको स्टेटमेन्ट त लेख्न सकिहाल्यो। यो P1 बढी भन्नुको मतलब त machine A has more defective item। अब यसपछि स्टेप टूमा जानुहोस्। स्टेप टूमा यो स्टेप टू भनेको जहिले पनि फर्मुलावाला स्टेप हो है, यो भनेको फर्मुलावाला स्टेप हो। अन्डर एच नटमा चाहिँ हामी टेस्ट गर्छौँ। फर्मुला जहिले पनि हेर्नु त, अब स्याम्पल प्रोपोर्सनको कुरा आइसकेको छ भनेपछि तपाईँले फर्मुला यो याद गर्नुहोला है त। ल, अब पी ड्यास यो P1 P2 निकालिसक्यौँ, यो पी क्याप निकालौँ, क्यू क्याप निकालौँ। पी क्याप निकाल्नको लागि फर्मुला के हुन्छ? X1 plus X2 divide by N1 plus N2 हुन्छ। अनि पी क्याप निकाल्न सक्छौँ, सबै भ्यालु दिएको छ, पी क्याप निकालौँ। पी क्याप निकालिसकेपछि त्यो वानबाट त्यो पी क्याप घटायो भने हाम्रो क्यू क्याप आउँछ, जसको भ्यालु 0.92। अब यो जेडमा लिएर राखौँ त सबै भ्यालु छ यसमा लिएर राखिदिउँ, अनि जेड क्यालकुलेटेड भ्यालु आउँछ। यो भनेको क्यालकुलेटेड भ्यालु, फर्मुला युज गरेर निकालेको भ्यालु जहिले पनि क्यालकुलेटेड भ्यालु। यो भनेको 1.354 आउँछ। नेगेटिभ आयो भने पनि पोजिटिभ बनाइदिनु होला। यो भयो। यसपछिको हाम्रो स्टेप भनेको स्टेप नम्बर 3, जसलाई हामी लेभल अफ सिग्निफिकेन्स लेख्छौँ। यसमा यदि दिएको छैन भने 0.05 र क्वेसनले नै दिएको छ 5% लेभल अफ सिग्निफिकेन्स भनेको 0.05 हो। यो भयो। त्यसपछि क्रिटिकल भ्यालु। क्रिटिकल भ्यालु हेर्दाखेरि जहिले पनि टेबलमा हेर्छौँ। टेबलमा हेर्दाखेरि 0.05 भनेको लेभल अफ सिग्निफिकेन्स र वान टेल टेस्टमा हेर्नु त, वान टेल टेस्ट अनि 0.05 भनेको 1.645 है, सिधै 1.65 अगाडि पनि हामीले हेरिसकेको छौँ। त्यसपछि डिसिजन गर्दाखेरि हामीले अब हेर्नु त जेड ट्याबुलेटेड बढी छ कि जेड क्यालकुलेटेड बढी छ हेर्नु पऱ्यो। अब क्यालकुलेटेड कति छ? 1.354, अर्को 1.645। अहिले भनेको जेड ट्याबुलेटेड बढी छ। जेड ट्याबुलेटेड बढी भयो भने हामीले जहिले पनि एक्सेप्ट चाहिँ हामीले एच नटलाई चाहिँ एक्सेप्ट गर्छौँ र रिजेक्ट एच वानलाई रिजेक्ट गर्छौँ है। एच वानलाई के अरे एच नटलाई एक्सेप्ट गर्छौँ। यो भयो भने यदि क्यालकुलेटेड बढी भयो भने एच नटलाई चाहिँ रिजेक्ट गर्छौँ। अब एक्सेप्ट एच नटलाई एक्सेप्ट गर्नु भन्नुको मतलब हेर्नु त, एच नटमा हामीले के लेखेको छौँ त्यही हो नि त लेख्ने। Defective item of both machine is same, यही भन्नु पऱ्यो है। Machine B does not perform better than machine A भनेर लेख्यो भने अझ राम्रो भयो। यो भन्नुको मतलब नै यही त हो नि होइन, defective item of both machine is same। अब क्वेसनले के सोधेको थियो भन्दाखेरिमा मेसिन बीले चाहिँ राम्रो पर्फर्म गर्छ त भनेर क्वेसनले सोधेको थियो, तर दुइटैको डिफेक्टिभ आइटम सेम भइसकेपछि मेसिन बीले त राम्रो पर्फर्म गर्दो रहेनछ, त्यही भएर machine B does not perform better than machine A भन्नु पऱ्यो। किनभने दुइटैबाट डिफेक्टिभ हुने आइटमहरू सेम भइसकेपछि कसरी चाहिँ बीले राम्रो पर्फर्म गर्छ त है। क्वेसनले भनेको गर्छ त भनेर सोधेको छ, ए हामीले गर्दैन भन्नु पऱ्यो। Machine B does not perform better than machine A भनेर भन्नु पऱ्यो। किनभने हाम्रो हेर्नु त एच not accept भयो, त्यो एच नटमा हामीले के लेखेको छौँ? Defective item of the machine B is same for दुइटैको लागि सेम भनेर लेखेको छौँ भनेपछि हाम्रो यो लेखिदिनु पऱ्यो लास्टमा फाइनल आन्सर है त। ल, यति तिनवटा क्वेसन गऱ्यौँ। यो तिनवटा क्वेसनमा अब एउटा क्वेसन चाहिँ आउँछ है। यो हामी जति गऱ्यौँ यहाँमध्ये एउटा क्वेसन चाहिँ आउँछ, कुनै एउटा केस भएको। अब नेक्स्टमा हामी अर्को क्वेसन गर्छौँ है। त्यसपछि हाम्रो पेयर टेस्ट छ, काई स्क्वायर टेस्ट छ। त्यति भइसकेपछि हाम्रो लगभग यहाँबाट सोध्ने 22 नम्बरको क्वेसन पनि कभर हुन्छ, जुन चाहिँ हामी अब नेक्स्ट पार्टमा गर्छौँ है त। आजको लागि यति नै गरौँ। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। Thank you.